यो पनि अहिले हामी यति चाहिँ व्यवस्था गरेका छौँ।
अध्यक्ष, सचिव, कोषाध्यक्ष बस्ने चेयर चाहिँ म पनि दिनेवाला छु। त्यो मात्रै नभएर कोषाध्यक्षलाई आर्थिक चाहिन्छ, एउटा कुनै संस्था बनाएपछि आर्थिक चाहिन्छ र जिल्ला कोषको लागि म तपाईहरुलाई 30,000 कोष पनि खडा गर्छु।
एउटा गोलीले एकजना मार्छ भने एउटा पत्रकारले एउटा कलमले सयौँ मानिस मर्छ अथवा त्यस्तो शक्तिशाली हो।
पत्रकारदेखि लिएर हरेक सङ्घ संस्थामा हामी लिम्बू महिलाहरू एकदमै कमी छौँ। चाहना नभएको या हामीले अवसर नपाएको, त्यसको लागि पनि यहाँहरूले लिम्बू पत्रकार हुनुभएको छ, गठन हुनुभएको छ। अझ महिलालाई प्राथमिकता दिएर, महिलालाई उत्थान गरेर, महिलालाई सिकाएर लिम्बू पत्रकार महिलाहरू धेरै उन्नति प्रगति होस्।
लिम्बू पत्रकार सङ्घ सुनसरीलाई चाहिँ जीवन्त राख्ने, यसलाई जिउँदो राख्ने प्रयास गर्नुहोला।
लिम्बू पत्रकार सङ्घ सुनसरीलाई हामीले भवन कोठा उपलब्ध गराउँदाखेरि अब के के गर्नुपर्छ त, के के शर्तहरू गर्नुपर्छ त?
स्वर्णिम नयाँ अध्यक्षको रूपमा स्वर्णिम बम्बोज्यू हुनुहुन्छ। उहाँ अलिक क्रिएटिभ र एग्रेसिभ त भन्दिनँ, क्रिएटिभ हुनुहुन्छ र अलिक यङ पनि, केही गरौँ केही गरौँ भनेर नै लागिरहनु भएको छ। त्यस्तै उहाँको टिममा अरू राम्रा राम्रा लिम्बू पत्रकार साथीहरू छन् र हामीले अलिकति हामीलाई नै आफैले आफैलाई नै अपडेट गर्नुपर्ने हुन्छ।
आजको कार्यालयको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन हौ यो।
किराँत याक्थुङ चुम्लुङ केन्द्रका केन्द्रीय उपमहासचिव योगेन्द्र पालुङज्यूलाई म आफ्नो छोटो धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद योगेशजी। लिम्बू पत्रकार समिति चुम्लुङको कार्यालय भवन उद्घाटन गर्ने कार्यक्रम थियो। यो कार्यक्रमका अध्यक्षज्यू, त्यसै आजका प्रमुख अतिथि किराँत चुम्लुङ सुनसरीका निवर्तमान अध्यक्षहरू, चुम्लुङ व्यवस्थापन समितिका संयोजक मौलिक काचुङज्यू, चुम्लुङका सङ्घीय सदस्यज्यू, सल्लाहकारी सङ्घीय सदस्यज्यू, नवनिर्वाचित चुम्लुङका जिल्ला अध्यक्ष शिवेश गुज्यू र पत्रकार लिम्बू पत्रकार सङ्घका केन्द्रदेखि जिल्लासम्मका पदाधिकारी सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आमन्त्रित दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म चुम्लुङको सङ्घीय समितिको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवाहरू अभिवादन गर्न चाहन्छु। मान्छे थोरै छौँ, वक्ता धेरै भयो होला है। यद्यपि दुई चारवटा कुरा राख्नको लागि म अगाडि आफ्नो विचार राख्दैछु। हुन चाहिँ हिजो बेलुकी मात्रै रातितिर लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्षले मेसेज गर्नुभएको थियो, झन् मैले बिर्सेछु। अनि 1 बजे हो कि 1:30 कति भन्नुभएको थियो, त्यसो आइपुगेँ। म यसो भ्याउँदा र निम्तो पाउँदा चाहिँ म भर्खर पुग्छु, त्यसलाई अलिकति ढिलो छिटो चाहिँ हुन्छ, म झनै ढिलो आएँ र पूर्ववक्ता सबै वक्ताजीहरूको कुरा सुन्यो, अहिले वडा अध्यक्षज्यूले पनि बोलेका कुराहरू सुन्यो होइन। ती कुराहरूमा मैले त्यति थपिरहनु पर्ने र केही टिका टिप्पणी गर्नुपर्ने मैले ठानिनँ। ती कुरामा मेरो पनि समर्थन रहेको छ। र यसमा अलिक थप कुरा चाहिँ के मात्रै हो भन्दाखेरि यो पत्रकारिता जुन छ अथवा यो पेसा भनौँ, यो चाहिँ एउटा राज्यकै एउटा हेर्ने दृष्टिकोण चाहिँ चौथो अङ्ग भन्छ पत्रकारलाई। अब यसको आफ्नै परिभाषा होला, तर यसको मूल प्रवाह अथवा यसको आशय चाहिँ के हो भन्दाखेरि यो अङ्ग चाहिँ निकै महत्त्वपूर्ण हो। राज्यका तिनवटा अङ्ग हुन्छ मुख्य गरी, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका। त्यो तिनवटा अङ्ग हो क्या शक्तिशाली, जुन चाहिँ राज्यमा तिनवटा अङ्गले नै राज्य सञ्चालित हुन्छ। अब यसलाई चौथो अङ्ग भनिदियो। चौथो अङ्ग भन्ने बित्तिकै यो अर्को शक्तिशाली अङ्ग हो। यसले चाहिँ राज्यभित्र भए गरेका काम कारबाहीहरू उठाउन नसकेका व्यक्तिहरूको विषयहरू उठान गरिदिने, भइरहेका व्यथिति, भ्रष्टाचार, अनेक किसिमका तपाईँको विसङ्गतिहरू छन् त्यसलाई चाहिँ बाहिर भोतरले ल्याउने, बोल्न नसक्ने पक्षका कुराहरू बोलिदिने, नदेखेका कुराहरू देखाइदिने, अन्याय, शोषण, अत्याचारमा परेका, उत्पीडनमा परेका पक्षको बारेमा त्यसले उठान गर्ने हो। त्यसले गर्दा चाहिँ यसलाई चौथो अङ्ग भनिएको होला क्या, त्यो शक्तिशाली अङ्ग हो। एउटा गोलीले एकजना मार्छ भने एउटा पत्रकारले एउटा कलमले सयौँ मानिस मर्छ अथवा त्यस्तो शक्तिशाली हो। एउटा कलमले लेखेको समाचारले चाहिँ ठुल्ठुला युद्धहरूसम्म हुनसक्छ भने ठुल्ठुला मुद्दा मामलालाई त्यसले निरूपण गरिदिन सक्छ। त्यसले गर्दा यो चौथो अङ्ग भनिएको होला होइन, यसको आशय त्यो हो। र अब जहाँसम्म अब लिम्बू पत्रकारको कुरा छ, लिम्बू पत्रकारको कुरामा पनि के भन्दाखेरि विशेषतः पत्रकार भन्ने बित्तिकै सामान्यतया सबै एउटै नै हो, तर त्यसमा अब लिम्बू पत्रकार हुनुको नाताले र लिम्बू पत्रकारले गर्नुपर्ने विषयवस्तुका सन्दर्भमा चाहिँ भन्यो भने चुम्लुङ र लिम्बू पत्रकार बीच सबै कुरा नमिले पनि केही कुराहरू मिल्नु पर्दछ, केही कुरामा सहकार्य हुनुपर्दछ, केही कुरामा सँगसँगै जानुपर्दछ र केही कुराहरूमा चाहिँ याक्थुङ चुम्लुङले अथवा किराँत याक्थुङ चुम्लुङले उठाएका मुद्दाहरूमा साथ सहयोग हुनुपर्दछ भन्ने चाहिँ आशय चुम्लुङको हुन सक्दछ। र यसको मतलब चाहिँ किराँत याक्थुङ चुम्लुङले उठाएका मूल मूल मुद्दाहरूमा लिम्बू पत्रकारबाट सहकार्य, साथ सहयोग र समर्थन हुन्छ भन्ने चाहिँ अपेक्षा राख्नु स्वाभाविक हो। र त्यही अपेक्षा र त्यही साथ सहयोगको कामना चाहिँ चुम्लुङको तर्फबाट म यहाँलाई पनि राख्दछु। अब बाँकी अघि प्रवक्ता जो सन्ध्या सुब्बाजीले भन्नुभयो चुम्लुङ, यो साङ्गठनिक कुराहरूमा अलिकति सक्रियता निष्क्रियताका कुराहरू आउँछन् होइन। लिम्बू पत्रकार जुन केन्द्रीय समिति नै झनै निष्क्रिय भएको जस्तो जस्तो कुरो पनि सुन्यो होइन। त्यस पछाडि हालसालै अस्ति तेह्रथुमको चोर्लुङ पार्कमा चाहिँ अधिवेशन सम्पन्न भयो भन्ने पनि थाहा पाइयो। त्यहाँबाट निर्वाचित यहाँ साथीहरू हुनुहुन्छ होला, यहाँहरूलाई यहाँहरू मार्फत चुम्लुङ केन्द्र पत्रकारको केन्द्र समितिलाई शुभकामना बधाई दिन चाहन्छु। र जिल्ला समिति पनि हाम्रो स्वर्णिमजीको अध्यक्षतामा गठन भएको समाचार प्राप्त भयो। त्यसमा पनि म जिल्ला समितिलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। र अब यहाँ जुन कार्यालय उद्घाटन आज हुँदैछ, त्यो कार्यालय उद्घाटन भएकोमा पनि यहाँलाई सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। तर कार्यालय भनेको चाहिँ के हो भन्दाखेरि यसलाई सिधा भाषामा काम गर्ने ठाउँ हो। कार्य र आलय दुईटा शब्द मिलेर बनाएको छ, काम गर्ने ठाउँ हो। र त्यो काम गर्ने ठाउँ जति सजिलो भयो, जति राम्रो भयो, काम त्यति प्रभावकारी हुने हो। र अब त्यो काम गर्ने थलोको रूपमा एउटा लिम्बू पत्रकार सङ्घले पनि चुम्लुङ हिमलाई प्राप्त भएको छ। यसले धेरै कुराहरूमा सहजता हुनुपर्दछ। अब पानी, बिजुली, सञ्चार, सूचना, अब भेलासेला गर्नको लागि पनि एउटा राम्रो लोकेसन स्थानको रूपमा प्राप्त भयो अथवा भएको छ, यहाँलाई बधाई दिन चाहन्छु। तर अब त्यो काम गर्ने थलो त्यति बेला चाहिँ राम्रो हुन्छ जति बेला त्यो थलोमा काम राम्रोसँग गरिन्छ होइन, राम्रोसँग सम्प्रेषण गरिन्छ, त्यति नै राम्रो हुने हो। अहिले प्रवक्ता साथीले भन्नुभयो त्यो काम गर्ने थलोलाई सही तरिकाले सदुपयोग गर्न पनि सफलता मिलोस् यहाँहरूलाई। र अहिले यो पत्रकारिता भन्ने बित्तिकै कागजमा लेखेका समाचारहरू मात्रै हेर्ने हाम्रो बानी थियो, त्यो पनि अहिले कम हुँदै गइरहेको छ। र त्यो सूचनाका अथवा पत्रकारिताका अथवा समाचारका विभिन्न अहिले आयामहरू आए, कोही अब युट्युबबाट पनि आउन थाल्यो, कोही फेसबुकबाट आउन थालिरहेछ, केही एफएमहरू पनि अहिले पनि छन् होइन। अथवा कुनै न कुनै माध्यमबाट हाम्रो मुद्दालाई, किराँत चुम्लुङले उठाएका मुद्दालाई, विषयहरूलाई चाहिँ लिम्बू पत्रकार मार्फत पनि उठ्ने विश्वास र अपेक्षा राख्दै आजको यस समारोहमा मलाई पनि निमन्त्रणा गरेर केही आफ्नो विचार राख्ने अवसर दिनुभयो, धन्यवाद व्यक्त गर्दै यहाँहरूको जुन उद्देश्यबाट अगाडि बढिरहनु भएको छ लिम्बू पत्रकार साथीहरूलाई, लिम्बू पत्रकार सङ्घ सुनसरीलाई हार्दिक बधाई धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
किराँत याक्थुङ चुम्लुङ केन्द्रका केन्द्रीय सदस्य सङ्गीता सुब्बाज्यूलाई म आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म यहाँ हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो लिम्बू पत्रकार सङ्घको उद्घाटन समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र सम्पूर्ण लिम्बू पत्रकार सङ्घ केन्द्र जिल्लाका पदाधिकारीज्यूहरूमा सेवारो व्यक्त गर्न चाहन्छु। आज एकदमै खुसीको कुरा छ, किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन कुमार हुक्काचुङको प्रयासमा र यहाँहरूको चाहनामा आज हामीले यो कार्यालय उद्घाटन गऱ्यौँ। यो एकदमै महत्त्वपूर्ण छ। मैले पटक पटक बोल्दै आएको छु, भन्दै आएको के भन्दाखेरि हाम्रो लिम्बू पत्रकारहरू नभएर पो हाम्रो विभिन्न क्रियाकलापहरूको उत्थान नभएको कि, समाचार सुन्नु नपाएको हो कि, लिम्बू पत्रकार चाहिँ थिएन, लिम्बू पत्रकारको चाहिँ स्थापना हुनुपर्ने अथवा त्यो प्रशिक्षण दिनुपर्ने, पत्रकारहरू जन्माउनु पर्ने भन्ने कुराहरू म राख्दै आएको। त्यो बोल्दा बोल्दा आज यो उद्घाटन भइरहेछ। त्यसमा चाहिँ म फेरि अर्को चाहिँ के थप्न चाहन्छु भने हरेक क्रियाकलापमा, हरेक सङ्घ संस्थामा, हरेक समुदायमा हाम्रो किराँत याक्थुङ चुम्लुङमा जेमा होस्, पत्रकार भनौँ, नगर जिल्ला केन्द्रमा भनौँ, महिलाहरू चाहिँ अलिकति अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। हामी एकदमै पत्रकारदेखि लिएर हरेक सङ्घ संस्थामा हामी लिम्बू महिलाहरू एकदमै कमी छौँ। चाहना नभएको या हामीले अवसर नपाएको, त्यसको लागि पनि यहाँहरूले लिम्बू पत्रकार हुनुभएको छ, गठन हुनुभएको छ। अझ महिलालाई प्राथमिकता दिएर, महिलाले उत्थान गरेर, महिलाले सिकाएर लिम्बू पत्रकार महिलाहरू धेरै उन्नति प्रगति होस् आइन्दा आगामी दिनहरूमा भन्ने म भन्न चाहन्छु। र यो पत्रकार स्थापना हुनु या भवन उपलब्ध हुनु धेरै मेहनत गर्नुभएको छ हाम्रो पूर्व अध्यक्ष मोहन कुमार हुक्काचुङज्यूले। वास्तवमा उहाँले कति रामछाना पनि गरेन, हामीले पनि हुँदैन भन्यौँ होला, गर्नु हुँदैन, दिनु हुँदैन, यो नियम चाहिन्छ भन्यौँ होला, तैपनि उहाँको प्रयासले आज एउटा लिम्बू पत्रकार हामीले जन्माउन अथवा यहाँनिर स्थापना गर्न पाएका छौँ। यसलाई यहाँले एकदमै आफ्नो सन्तान मानेर, आफ्नो छोराछोरी मानेर यो लिम्बू पत्रकार सङ्घलाई चाहिँ प्रत्येक को व्यक्तिहरू आउनु भएको छ। उहाँले मेरो संस्था हो, म लिम्बू हुँ भनेर चाहिँ भरिसके हामी दुई मुठी खाएको छौँ भने एक मुठी खाएर अथवा एक मुठी पनि नखाएर हामीले लिम्बू पत्रकारलाई चाहिँ अगाडि बढाउनुपर्छ, बढाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र अघि जुन अहिलेको वर्तमान अध्यक्षज्यूले भन्नुभयो, शिव विष्टज्यूले, वास्तवमा दिनमा एक दिन चाहिँ कार्यालय खुल्ने हो कि 1 घन्टा 2 घन्टा, ताकि लिम्बू पत्रकार कहाँ छ, लिम्बू पत्रकारले चाहेको छ, यस्तो खालको समाचार छ, हामी कहाँ भेट्नु सक्छौँ भनेर त्यस्ता कुराहरू म्यासेजहरू आयो भने यति बजेदेखि यति बजे चाहिँ फलाना ठाउँमा कार्यालय छ, यहाँले यहाँ सम्पर्क गर्नुहोला, गर्नुहोस् भनेर हामीले त्यो पनि भन्नु सक्छौँ। त्यसको लागि चाहिँ यहाँले एकदमै आफ्नो घर सम्झेर यो लिम्बू पत्रकार भवनलाई चाहिँ खुल्ला राखेर मेहनत गरेर अगाडि बढ्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। र विशेष महिलाहरूले प्राथमिकता दिनुहोस् भन्ने पनि म शुभकामना दिँदै फेरि पनि यो हाम्रो किराँत याक्थुङ चुम्लुङ निवर्तमान अध्यक्ष मोहन कुमार हुक्काचुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मेहनतले मरेको हाम्रो लिम्बू पत्रकारलाई जगाउनु भएको छ। त्यस्तो खालको व्यक्ति हामीले पाएका छौँ र उहाँलाई कहाँ केमा साथ चाहिन्छ उहाँले सँगै लानुहुन्छ भन्ने पनि आशा राख्दै यो पत्रकार स्थापना भएको र उद्घाटन गरेकोमा धेरै धेरै खुसी व्यक्त गर्दै यहाँहरूलाई आफ्नो कार्यकालको शुभकामना दिन चाहन्छु। धन्यवाद। नोगेन सेवारो।
यसै गरी हामीले मन्तव्य क्रममा किराँत याक्थुङ चुम्लुङका केन्द्रीय सल्लाहकार चन्द्रमाले लिम्बूज्यूलाई पनि एउटा छोटो उहाँको तपाईँको धारणा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आजको यो लिम्बू पत्रकार सङ्घ सुनसरी को कार्यालय उद्घाटनको अवसरमा र त्यसको अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू लगायत नवनिर्वाचित जिल्ला अध्यक्षज्यू, पत्रकार केन्द्रदेखि लिएर केन्द्र जिल्लादेखि कुन कुन तहमा हुनुहुन्छ उहाँहरू सबै पदाधिकारी सदस्यज्यूहरूमा मेरो आशीर्वाद नमस्कार। हामी त सधैँ यहाँहरूको शुभेच्छक नै हौँ। आजको यो हाम्रो लागि एकदमै राम्रो सुअवसर आएको छ। लिम्बू पत्रकार भनेर त अब हामीले थुप्रै हुनुहुँदो रहेछ यहाँहरू होइन, तर हामीले देखेको भैरव सरलाई, दिलिपा सुब्बा, प्रदीप नेयाङ्गो होइन, उहाँहरूलाई मात्रै अब कति चाहिँ ट्रेनिङमा हुनुहुन्थ्यो होला उहाँ पत्रकारजीहरू होइन, हामीले त्यति उयो चिन्नु सकेनौँ र कहीँ कतै भुलचुक भयो भने हामीलाई आमा बडी बोजू सम्झेर क्षमा गरिदिनु होला। र अब यहाँहरूको मेरो जति पनि भन्छु भनेको कुराहरू चाहिँ सबै मभन्दा अगाडिको वक्ताजीहरूबाट आइसकेको छ, त्यसले गर्दा समय धेरै नलिउँ। म यति मात्र भन्न चाहन्छु कि यो अघि हाम्रो नवनिर्वाचित अध्यक्षज्यूले भने जस्तो कार्यालयको शोभा बढाइदिनु हुन म अनुरोध गर्दछु। कार्यालय स्थापना भएको छ, अब चाबी लगाएर चाहिँ जहिले त्यसले छोड्ने होइन, बेला बेलामा यहाँहरू आएर होइन आफ्नो काम कुरोहरू पनि यहाँबाट यसो सञ्चालन गर्ने अनि यो लिम्बू पत्रकार सङ्घ सुनसरीलाई चाहिँ जीवन्त राख्ने, यसलाई जिउँदो राख्ने प्रयास गर्नुहोला, मेरो शुभेच्छा छ। र अहिलेको यो यहाँहरूको नयाँ कार्यकाल भर्खर कति 8, 10 दिन 15-16 दिन भयो, यो नवनिर्वाचित सम्पूर्ण कार्य समितिको उत्तरोत्तर प्रगतिको कामना सहित बधाई दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। रोगेन सेवा।
धन्यवाद। हाम्रा किराँत याक्लुङ चुम्लुङ सुनसरीका नवनिर्वाचित अध्यक्ष शिव इस्पो सुब्बालाई म छोटो मन्तव्य राखिदिनु हुन लागि यहाँ म डाइसमा।
धन्यवाद। कार्यक्रम सञ्चालक लिम्बू पत्रकार सङ्घका सचिव श्री किरण कुमार देवीज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि किराँत याक्थुङ चुम्लुङका पूर्व जिल्ला अध्यक्ष र लिम्बू पत्रकार सङ्घ केन्द्रीय समितिका सल्लाहकार श्री मोहन कुमार कर्तुमङज्यू, त्यस्तै किराँत याक्थुङ चुम्लुङ सङ्घीय समितिका सङ्घीय सदस्य सविता सुब्बाज्यू, सङ्घीय सल्लाहकार चन्द्रनारायणज्यू र त्यस्तै अहिले भर्खर पाल्नु भएका सङ्घीय समितिका उपमहासचिव डाक्टर योगेन्द्र पालेज्यू र त्यस्तै लिम्बू पत्रकार सङ्घसँग आबद्ध हुनुहुने अग्रज वरिष्ठ शब्द प्रयोग नगर्नु भनेर भन्दै हुनुहुन्थ्यो यहाँ प्रदीप मेङ्गो सरले। तर म वरिष्ठ नै भन्छु, वरिष्ठ लिम्बू पत्रकार ज्यूहरू र अन्य पत्रकार साथीहरूलाई म मेरो तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले लिम्बू पत्रकार सङ्घले चाहिँ एउटा प्रदेश नम्बर 1 पूर्वमा एउटा कार्यालय स्थापना गरेर एउटा सफलतापूर्वक केही नयाँ काम गर्ने जोस जागर लिएर तपाईँहरू आउनुभएको छ र त्यो तपाईँहरूको जोस जागरलाई थप हौसला प्रदान गर्नको निमित्त हामीले किराँत याक्थुङ चुम्लुङको चुम्लुङ हिल व्यवस्थापन समितिको हिजो बैठक बसेको थियो। त्यो बैठकबाट हामीले तपाईँहरूको मागलाई सम्बोधन गर्न हामीले सफल भएका छौँ र अब हामी किराँत याक्थुङ चुम्लुङ र लिम्बू पत्रकार सङ्घ सुनसरीले अब सहकार्य गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु। र त्यस्तै यो चुम्लुङ हिल व्यवस्थापन समिति जुन छ त्यसमा हामीले लिम्बू पत्रकार सङ्घ सुनसरीलाई हामीले भवन कोठा उपलब्ध गराउँदाखेरि अब के के गर्नुपर्छ त, के के शर्तहरू गर्नुपर्छ त, त्यो हामी अब 2-4 दिनभित्र हामी त्यो आवश्यक तयारी गरेर त्यो शर्तहरू पनि हामी त्यो शर्तमा रहेर हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले तपाईँहरूलाई कार्यालय कोठा उपलब्ध गराइसकेपछि कम्तीमा पनि दिनको 2 घन्टा कार्यालय खोल्नु होला। हामीले तपाईँलाई कार्यालय उपलब्ध गराउँछौँ, तर चाबी लगाएर नराख्नु होला। कम्तीमा पनि तपाईँहरूले अब एकजनाले भ्याउनुहुन्न भने तपाईँहरू 15-16 जना कतिजना हुनुहुन्छ, सबैले एउटा रोटेसन गरेर कम्तीमा पनि 2 घन्टा चाहिँ कार्यालय खोल्नु होला। त्यो भयो भने मात्र एउटा चाहिँ कार्यालयको चाहिँ आकर्षण हुन्छ जस्तो मलाई लाग्छ। म अहिले यति नै भन्छु, बोल्ने भन्दा काम धेरै गर्नुपर्छ भने म त्यो सोचको मान्छे भएको हुनाले मैले धेरै बोलिनँ। यति भन्दै फेरि म तपाईँहरूलाई पुनः शुभकामना भन्दै मेरो यो छोटो मन्तव्य यहाँ पुरा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष हाम्रा सुब्बा इस्कोज्यूलाई आफ्नो मन्तव्यको क्रममा हामीले हाम्रा प्रदीप न्यामोज्यूलाई आफ्नो यो लिम्बू पत्रकार सङ्घ सुनसरीको बारेमा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई सेवा मेरो यो लिम्बू पत्रकार सङ्घको कार्यालय उद्घाटनको अवसरमा यहाँ डायसमा आसीन किराँत याक्थुङ चुम्लुङ आबद्ध अग्रज तुमिहाङ सबैलाई म एकमुष्ट यहाँहरू सबैकोमा म सेवा गर्दछु। नाम भन्दाखेरि ढिलो ढिलो होला तपाईँहरू। हाम्रो लिम्बू पत्रकार सङ्घले ऐतिहासिक रूपमा आज आफ्नो कार्यालय प्राप्त गरेको छ। यो प्राप्त गर्नुको पछाडि ठुलो भूमिका चाहिँ किराँत याक्थुङ चुम्लुङ प्लस हाम्रो मोहन खाचुङमा दाई लगायत अरू चुम्लुङका पदाधिकारीहरूको ठुलो भूमिका छ। र सँगै अब यो लिम्बू पत्रकार सङ्घको नवीकरण नगरेको अवस्था लामो समयदेखि, त्यसमा चाहिने खर्च पनि अब 70-75 हजार चाहिने भन्ने थियो, त्यो पनि मोहन दाईले चटक्क दिनुभएको छ। त्यसको लागि हामी सबै लिम्बू पत्रकार सङ्घका सदस्यहरूले हार्दिक धन्यवाद कृतज्ञता ज्ञापन गर्दछौँ। अनि अब यो अफिस त प्राप्त गरियो, कुर्सी टेबल पनि प्राप्त गरियो, त्यसमाथि हाम्रो वडाध्यक्षज्यू नरेश इमारङज्यूले उहाँले टेबल कुर्सी सँगै अरू यो सोफा र कम्प्युटर र प्रिन्टर उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो हाम्रो मोबाइलहरूमा युट्युबहरूमा पनि यो चाहिँ रेकर्ड भइसकेको छ। अब हामी आफैले पनि उहाँलाई बिचबिचमा झल्काइरहनु पर्ने हुन्छ। र यो अफिस यहाँ आउँदा राख्दाखेरिको फाइदा हामी चुम्लुङ, किराँत याक्थुङ चुम्लुङ र लिम्बू पत्रकार दुवैलाई नै हुन्छ जस्तो लाग्छ मलाई। यहीँ छ हाम्रो अफिस। अब लिम्बू पत्रकारले कहिलेकाहीँ तालिमहरू गर्नु पर्यो लिम्बूहरूकै लागि, लिम्बू पत्रकारकै लागि भने त्यो तालिमको लागि पनि हामीले आखिरी हाम्रो आफ्नै भवनमा प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अरू अरू कार्यक्रमहरू, मिटिङ बैठकहरू लगायतकाहरू पनि यहीँ हामी गर्न सक्छौँ। र वाइफाई पनि अब यहीँ छँदैछ। अघि अध्यक्षज्यूले एउटा सर्ट सीमा अथवा सहमतिका कुराहरू राख्नु भएको छ, त्यो राम्रो कुरो हो। र दिनमा एकचोटि कम्तीमा 2-3 घन्टा यो अफिस चाहिँ ओपन गरिराख्यो भने हामी दुई चारजना आएर आन्तरिक छलफलहरू गर्ने, बहस गर्ने, चुम्लुङकै पदाधिकारीहरूसँग भेटघाट भइरहने, अपडेट भइरहने चुम्लुङको गतिविधि होइन। र चुम्लुङले गर्ने भनेको अहिलेको बढी जसो भनेको लिम्बुवान प्रदेशको लागि र पहिचानको लागि नै हो। त्यो विषयमा चुम्लुङका पदाधिकारीहरूसँग हाम्रो चाहिँ एउटा छलफल बहस चलिरहन्छ। लिम्बू पत्रकारहरूलाई पनि त्यो बारे जानकारी हुन्छ। र सँगै अब लिम्बू पत्रकारले आफ्नो अफिस आफ्नै भइसकेपछि हामीले एउटा सामान्य खुद्रे न्युजहरूको पछाडि मात्रै नकुदेर चुम्लुङले दिशानिर्देश गरेको एउटा अर्को लिम्बू समुदायको, समग्र लिम्बू समुदायको यो उसको पहिचान बढी जसो अहिले बौद्धिक तहमा छलफल हुने कुराहरूमा बहस यो लिम्बू पत्रकार सङ्घले बहस चलाउनु पर्ने हुन्छ। त्यो बहसको लागि यहाँनिर 2 घन्टा 3 घन्टा चाहिँ प्रतिष्ठित व्यक्तिहरूले ल्याएर यहीँनिर हामीले त्यो आयोजना गर्न सक्छौँ। तर त्यो आयोजना गर्ने लिम्बू पत्रकार एक्लैले सक्दैन। यहीँ चुम्लुङकै पदाधिकारी जिल्ला, नगर, केन्द्र र लिम्बू पत्रकार सङ्घसँग समन्वय गरेर यहीँनिर पनि हामी छलफल गर्न सक्छौँ, बहस चलाउन सक्छौँ, त्यसलाई मिडियामा ल्याउन सक्छौँ। र त्यो सम्बन्धी त्यो लगायत अरू मुन्दुम सम्बन्धीका जानकारीहरू, त्यो सम्बन्धी बौद्धिक बहसहरू भए, त्यसै गरी लिपिका बारेमा होइन, यी कुराहरू बहस चलाउनु पर्ने हुन्छ। त्यो बहसहरू बाहिर मिडियामा ल्याउन सक्यो भने मात्रै बाहिर चाहिँ अरू गैर लिम्बूहरूले पनि थाहा पाउन सक्छन्। हामी आफै आफैले मात्रै गरिरहौँ भने त हामीलाई त अलि सामान्य अलिअलि त थाहा छ, तर बहस बाहिरबाट थाहा पाउनुको लागि चाहिँ बहस नै चलाउनु पर्ने हुन्छ। र यो काम चाहिँ लिम्बू पत्रकार सङ्घले नेतृत्व गर्नुपर्ने हुन्छ। र यो यहाँ अहिले नयाँ स्वर्णिम, नयाँ अध्यक्षको रूपमा स्वर्णिम गोम्बोज्यू हुनुहुन्छ। उहाँ अलिक क्रिएटिभ र एग्रेसिभ त भन्दिनँ, क्रिएटिभ हुनुहुन्छ र अलिक यङ पनि, केही गरौँ केही गरौँ भनेर नै लागिरहनु भएको छ। त्यस्तै उहाँको टिममा अरू राम्रा राम्रा लिम्बू पत्रकार साथीहरू छन् र हामीले अलिकति हामीलाई नै आफैले आफैलाई नै अपडेट गर्नुपर्ने हुन्छ। र मैले भन्नु खोजेको के भने हामीले गुनासो चुम्लुङको धेरै छ लिम्बू पत्रकारप्रति। लिम्बू पत्रकार कहाँ गयो, किन समाचार लेख्दैन, यत्रो आन्दोलन भइरहेछ, यत्रो पहिचानको कुराहरू छ भनेर चाहिँ गुनासोहरू आइराखेको छ, म सुनिराखेको हुन्छु होइन। तर यसो हेर्दाखेरि यति पनि हामी धरानभित्र निकै नै हो नि त यो पनि लिम्बू पत्रकार त सबैले चाहिँ काहीँ न काहीँ हाम्रो आफ्नो युट्युब च्यानल होस्, आफ्नो अनलाइन होस्, आफ्नो मिडिया, यहाँनिर केही न केही गऱ्यौँ भने त्यो चर्चा हुन्छ। तर हामीले नै लेखेनौँ भने चाहिँ चर्चा हुँदैन। अब म चाहिँ अहिले सानो सानो फुच्चे न्युजहरू यो के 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 को उमा चाहिँ म त्यति कुद्दिनँ, कुदिहाल्यो। म खालि लेख्यो भने एकैतालमा म भित्ता पुर्याउने गरी लेख्छु होइन, ठुलो लामो 4000 5000 वर्डको एकैतालमा है डेप्थमा। हामीले त्यसरी नै प्र्याक्टिस गर्दा जाउँ, अलिक पाठकले पनि मजाले सबै कुरो बुझोस् एउटा आर्टिकल पढ्दाखेरि। त्यो तरिकाले हामी अगाडि बढौँ, त्यो खालको सिप हामीले पनि आर्जन गरौँ। र यो कार्यालयलाई अबदेखि अब वाइफाई पनि छँदैछ, अब वाइफाईको पैसा अब हाम्रो पैसा छैन अहिलेसम्म, अब यो चुम्लुङले नै तिर्दिँदै गर्दै हुन्छ होइन। अनि पछि अब अलिक आर्थिक रूपले स्रोत साधन सम्पन्न भयो भने हामी पनि भागीदार त हुनैपर्छ आखिरी होइन। यहाँ अध्यक्षज्यूलाई अब मागेर अनि यहाँनिर हामीले आफ्नो ल्यापटपहरू ल्याएर हामी आफ्नो यहाँनिर पनि हामी काम गर्न सक्छौँ होइन। त्यसो गर्दाखेरि चुम्लुङसँग हाम्रो सम्बन्ध चाहिँ अझै प्रगाढ रूपमा रहन सक्छ। र कतिपय त हामी पत्रकार साथीहरू चाहिँ चुम्लुङको कार्यक्रम के हुँदैछ कहाँ छ भन्ने पनि थाहा हुँदैन होइन। त्यो चाहिँ हामी बिचको समन्वय अभावले गर्दाखेरि भएको। अब अफिस नै यहीँ भएपछि चाहिँ पक्कै पनि त्यो समन्वय चाहिँ अझै राम्रो बढेर जान्छ, पहिला जस्तो हुँदैन पनि भन्दै यो अफिस उपलब्ध गराइदिनु भएकोमा यो किराँत हेर्कुङ चुम्लुङप्रति केन्द्र, नगर, जिल्ला तिनटैलाई भनेन फेरि गाली खाइहालिन्छ नि। त्यसले गर्दा सांस्कृतिक परिषद पनि छ है, उहाँहरू सबैप्रति यो हाम्रो लिम्बू पत्रकार सङ्घ हार्दिक कृतज्ञता आभार व्यक्त गर्दछ। र यसको नेतृत्व अब स्वयंज्यूले हाँक्नुहुनेछ, हामी उहाँको पछाडि पछाडि कुद्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद हाम्रा वरिष्ठ पत्रकार हाम्रा प्रदीप म्याङ्गोलाई। उहाँले।